तोरा क्यार मामु छौ?
दुईटा।
के गाइज, मेरो चाहिँ फाइनल लुक यस्तो छ है। अनि कोक सोक लिएर यहाँ बसिरहेको छु। तपाईँहरूलाई ब्लग मनपर्छ भने चाहिँ म ब्लग बनाउँछु।
छुट्ले काजल।
गिफ्टेड ड्रेस हो नि त नि, मेरो बुढाले सोधेर कसले दियो? छोरी भन्दा आमा तरुनी।
सो हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel guys। स्वागत छ फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा। म चाहिँ धेरै दिनपछि आज भ्लग बनाइरहेको छु है त। हजुरहरूले मेरो सर्ट भिडियोमा अरू टिकटकमा पनि कमेन्ट गर्नुभएको थियो, भ्लग खै भ्लग खै भनेर। सो चाहिँ आज चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु है। ठिकै तपाईँहरूले मन पराइदिनु भयो भने म चाहिँ भ्लग बनाइबस्छु, अगर मन पराइदिनु भएन भने बनाउनु छोडिदिन्छु। अनि म चाहिँ उठेको छु, अहिले कति बजेको छ है साथीहरू? म चाहिँ 7:30 बजे उठिसकेँ। अनि आज चाहिँ हाम्रो शङ्करपेली घुम्ने प्लान छ। अनि अब चाहिँ मम्मीहरू आउनुहुन्छ नि त, मेरो मम्मीहरू, अनि त्यही कारणले म अब खानासाना बनाउँछु। अनि म तपाईँलाई देखाउँछु। पहिला त सर्वप्रथम पहिला चाहिँ म लुगा चेन्ज गरेर मुखसुख धोएर म खाना पकाउनुतर्फ लाग्छु है त। म चाहिँ मुखसुख धोएर नि यता कुकरमा चाहिँ दाल बसाएको थिएँ। सो भात चाहिँ पाकिसक्यो गाइज। अनि यहाँ चाहिँ म हुन्डी निकालेको छु। अब म यसमा खाना बसाउँछु। तपाईँहरूलाई अल्छी लाग्छ भनेर चाहिँ धेरै म लामो भिडियो बनाउँदिनँ, म सिम्पल भनिरहेको छु है त, म के के पकाइरहेको छु भनेर। मुसुरी ए खेसारीको दाल, अनि यता चाहिँ कञ्चन भन्दो रहेछ हाम्रोतिर चाहिँ, के भन्छ त्यसलाई हो, बामोकुटी बनाइरहेको छौँ। बामोकुटी, दाल अनि मासु। सो भिडियोलाई हेरेर सुरुदेखि अन्तसम्म हेरेर साथ दिनु होला है त। यता चाहिँ भात छ गाइज, यता चाहिँ दाल छ, यता चाहिँ चामल। यहाँ चाहिँ मैले मसला पिसिसकेँ। सो गाइज, यो पछाडिको ब्याकग्राउन्डलाई, मेरो टाटी साटीलाई इग्नोर गर्नु नि। यो चाहिँ यतातिर चाहिँ यसलाई कञ्चन भन्दो रहेछ नि, र यसको पकाउने तरिका पनि फरक छ है। म चाहिँ यसलाई के भन्छ चामलको पिठोसँग बनाउँछु, अनि मम्मीले चाहिँ के भन्छ बेसनसँग बनाउनुहुन्छ। सो आज म तपाईँलाई देखाउँछु म चाहिँ कसरी बनाउँछु, हाम्रो मोरङतिर चाहिँ कसरी बनाउँछ। सो हेर्नु है त। यता चाहिँ जति चाहिन्छ त्यति पिठो दिनुपर्छ। म चाहिँ यति पिठो दिन्छु है त। अब यसमा चाहिँ मरमसला हाल्नुपर्छ है त। बेसार, मिट मसला पनि हालिदिएँ, यो पनि हालिदिएँ, घरमा पिसेको मसला चाहिँ खुर्सानी, मेरो भात यता चाहिँ अदुवा लसुनको पेस्ट है त साथीहरू, यति म हालिदिएँ। अब यसमा चाहिँ नुन पनि दिनुपर्छ है त। देखाउनु गाह्रो छ तर पनि म यत्तिको देखाइरहेको छु। यो यसरी गरेर लाएर स्टेप बाई स्टेप यिनीहरू पातहरू चाहिँ लाउनुपर्छ नि, यो रेडी हुन्छ। म तपाईँहरूलाई देखाउँछु है। सो गाइज, यस्तो बनिसकेको छ। हामी चाहिँ यसलाई बामाकुटी भन्छौँ। अनि नि साथीहरू, अघिको चाहिँ भाँडा चाहिँ ऊ भयो क्या, के भन्छ त्यसलाई, भाँडाभित्रै छिरो क्या। अनि यो चाहिँ मोमो पकाउने भाँडामा म चाहिँ यसरी हालेर यहाँ उ गर्दैछु। तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नु है त। टाइम लाग्दै कति
थाहा
थाहा यो चाहिँ मेरो बिहेमा परेको है, ठिक्क हुन्छ यस्तोहरू केही पकाएर खानुमा नि। यता चाहिँ मेरो भान्जी छ। भान्जी, हामी कहाँ जाँदैछौँ भन्नु त? यता उता हेरेर हौ, मेरो साथीहरूलाई नमस्ते भन्नु त।
नमस्ते।
अनि हामी कहाँ जाँदैछौँ? कहाँ फुल फुलाएर कहाँ आएको है नि?
हामी चाहिँ आज शङ्करबेली जाँदैछौँ। हाम्रो घरदेखि चाहिँ नजिकै पर्छ नि, तर हामी चाहिँ, म चाहिँ गइनँ योचोटि, अर्कोचोटि त गएको थिएँ। अनि मम्मीहरूसँग आज हामी जाने हो कि होइन, सासू मम्मी र मेरो मम्मी, घरको फ्यामिली हामी जाँदैछौँ है त शङ्करबेली। अनि ऊ चाहिँ मेरो वेटमा छ कि कति बेला खाना पाक्छ र माइजूसँग म नुहाउँछु भनेर। अनि आज चाहिँ हामी जान्छौँ नि। भोलिदेखि स्कुल छ उसको चाहिँ। छुट्टी दिँदा त वाक्कै लाग्छ साथीहरू, वाक्कै। घरि यतादेखि उता कुद्छ, घरि यतादेखि उता कुद्छ, खोजिराख्नुपर्छ। यो नै परेछ, खोज्दै नै रहेछ, खोजिराख्नुपर्छ क्या साथीहरू उसलाई चाहिँ।
हमको हमर बच्चे ने इतना दिन हमरा कहल के मामू इतना दिले त अथी में हो ने इतना
ल। ल, उसको चाहिँ यति दिनमा चाहिँ बर्थडे छ अरे क्या साथीहरू, थाहा छैन मलाई कहिले छ छैन। अब चाहिँ उता चाहिँ मेरो नन्दले ऊ के भन्छ ऊ बनाइरहेछ। मैले चाहिँ भात र दाल पकाइसकेँ, अनि यो भुट्छु। अनि के भुटिरहेछ ऊ हो तामा, बाँसको तामा चाहिँ ऊ चाहिँ भुटिरहेछ अहिले चाहिँ। उसले चाहिँ बाँसको तामा तरकारी बनाउने। अनि म चाहिँ अहिले एकछिन मासु दाललाई उ गर्नु बाँकी छ क्या, झान्नु बाँकी छ दाल। अनि यसलाई के भन्छ यो पनि पकाउनु बाँकी नै छ क्या साथीहरू। सो गाइस, मैले चाहिँ सोचेको थिएँ सबै कामसाम गरेर एकैचोटि अब खाना पाकिसक्यो भनेर, बट मैले तपाईँहरूलाई देखाउनु मन लाग्यो क्या, थोरै सानो देखाउनु मन लाग्यो। सो हेर्नु है त, यस्तो भएको छ। ए यहाँ चाहिँ हिजो पकाएको थिएँ क्या रोटी, अनि नन्दले तताएर ल्याइदिनु भएको छ। कति 10 10:30 बज्यो होला, भोकै छु। यताउति गर्दा गर्दा ठिक्क छु नि त। के खाएको छैन, पानी धेरै खाएको छैन, रोटी खायो। मम्मी चाहिँ मासु किन्नु जानुभएको छ, मेरो चाहिँ भुट्न। यसलाई हामी बामाकुट्टी भन्छौँ। यहाँ सप्तरियाहरूले चाहिँ, सप्तरिया थारूहरूले चाहिँ यहाँ यसलाई चाहिँ कञ्चन भन्दो रहेछ साथीहरू। तपाईँतिर के भन्छ यसलाई कमेन्ट गर्नु है त। सो गाइज, अहिले चाहिँ मैले मितिनीलाई फोन गरेको थिएँ नि, अनि मितिनी चाहिँ आउनु हुँदैछ। बाबु हम खाना पकाइछु हौ, अघिदेखि बाबुले भनिरहेको छ नुहाउनु जाउँ कि जाउँ, मैले खाना पकाइरहेको छु। खानासाना पकाइबो, अरे मासु पकाइबो तब लाहेबे ल दुनु गोरा। ओके, यति या त यति न। ल साथीहरू, यसलाई सोधौँ है त, हम के हो बाबु? के हो? त्यहाँ हमर के हो? भान्जी। तोरा क्यार मामु छौ? के के? तोर मम्मीको नाम कथी छी?
लक्ष्मी।
हमर नाम कथी छी?
लक्ष्मी।
बुझली साथी सब। ल जो। ल गाइज, अब चाहिँ म मितिनीहरूलाई फोन गरिसकेँ, उहाँहरू चाहिँ आउनु हुँदैछ। मेरो चाहिँ अब मासु पकाउनु बाँकी छ। अहिले भर्खर मैले यो कोठा मिलाएको, म र मेरो नन्द मिलेर, हेर्न सक्नुहुनेछ है। सेट क्या। अब फेर बिका साङखोर बिता साङखोर आदमी सब छु। सो गाइज, अब चाहिँ म मासु पकाउनु गएको। यहाँ चाहिँ अचार छ, मैले काटेर सुकाएको थिएँ। अब अचारमा के के मरमसला हाल्नु भन्नु है। अब चाहिँ यहाँ म मासु पकाउँछु, मम्मीले मासु ल्याइदिनु भयो। म चाहिँ यहाँ मासु पकाइरहेको छु साथीहरू। सो गाइज, मम्मीहरू चाहिँ आइसक्नुभयो है। म त मासु पकाउँदै थिएँ, मैले स्कुटीको आवाज सुनेछ। कस्तो लाग्यो हौ? कतै गेली? अरे वाह।
तोर बहिनी घर खर होते पुल कनु यहाँ न होते।
हाँ, त बरु गोथी लेवे जेती ने।
इना दिती धरे आखने। इना डिमा
ले या। ढोक दिया खै त।
त्यहाँ ढोक दिया त ठोक दिया के ने होलो।
ले या। कथी भिडियो बनाइ छे?
कथी भिडियो बनावे बा?
चैटी चैटी।
परेशान हो।
आ ई कटबे लगले छ तखनै से कहली असाङ खुरबी प्रेस।
इटा में
कुन छुइटा में?
डिमा चाहिँ के कुडा 1 किलो जन जैसे नहीं फुटे।
अरे बाप रे बाप, डिमांड देली।
घर के डिमा के हमें नहीं।
मुर्गा के डिमा।
मुर्गा के।
मुर्गो छ स्या?
हाँ, चार আছে, चार
ले।
इटा पानी थै।
अरे बाप रे, देख बाबु, तोर फेभरेट वाटरमेलन।
पानी थै नि, ओ चिसो।
ई नेङ हेतो न मम्मी, ई छो न, ई एते देखलै नि, इटा हरदियान हेतो न, तब बेसी पागल हेतो। कुन रे? कते छलो इटा वान पिस?
काम त नै भेट होइछ।
मम्मी, इटा घोल्टङ नै।
लालटा?
हाँ।
हमे लालटा नै लेने।
साड़ीर के सेट छिके।
ना, कुन था उटा राखि देले।
सो गाइज, भोलि चाहिँ म बेहुली बन्दैछु, त्यही कारण सामान ल्याइदिनु भएको छ। सो गाइज, म त मासु पकाइरहेको छु, मेरो मासु डढ्छ। डोलमे धै, डोलमे, डोलमे, गौतम। ए गौतम, धै र डोलमे उटा। सो गाइज, मेरो मासु त डढिहाल्छ फेरि। मेरो मितिनीहरू पनि आइसकेको छ, म देखाउँछु है त। कस्तो छ? सन्चै छ? कथी बना दो? गीत बजा दो।
बेटी के सनेस।
इसके बा ख्यान साकवे गे। गुदी, सुन्दरी लाग्छ इटा ड्रेसमे। बाप रे, आमा भन्दा छोरी तरुनी। ए नै, छोरी भन्दा आमा तरुनी। बा, दुन्नु गो, दुन्नु गो देख्ता लाग्छे, म्या बेटी छिके कहिके लाग्छे एको रतिन देख्ता।
उटा मुना बिस्कुट।
हाँ, देख्ने मालकिस्ट बिस्कुट।
मालती?
मालकिस्ट कछे हौ ना के। जुड़ नै छु, जुड़ भेल, हाँ बहिनजी।
जुड़े।
हाँ, जुड़े छु, अब बागे, हमार चिन्हार रहने चला, जो मरी
फोन करे नै परे, ओते उ करल गेली हाथ नि त।
दोसर खेल पोस्ट करे छु, ओते ही जा।
मरते। ई एकदम, ई हमर इटा ननद हेलोस, एकदम पतर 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 करे के करे छो। क्या बेर भात खेलिए? कथी खेल छे त? अखने फेनु कछु भूख लागि गेलो, रोटी खेनु कछु भूख लागि गेलो। आइ त देख, ले हेते। पकड़ त। कोन मेजवानी लोस, हमे चाहिँ भात रान्थै छौँ। भात साग रानी का कजिन दिन रात ढल्तो न, कजिन तब।
3-4 बजे ना।
गाइज, हम चाहिँ नुहाइ धुवाइ करिके एकदम रेडी भए गेल छु ने। एकदम चाहिँ भुख लागल छु, लास्ट भुख लागल छु हमरा। सो अब चाहिँ हमे भेन जेते भात करबो। आधर थारू बोल्छिन, आधर नेपाली बोल्छिन भिडियोहरूमा। मिक्स माक्स बोल्छिन। हमे आदमी मिक्स कुन करे? तमा साग रान्को सोटा हमरा ननद र।
तमा झोर।
तमा झोर नै छिके हो, लटपट छिके। जोन उते त बैठिक रो नि।
त्यहाँ कुन टाइम छ तेना?
बिहानै भात रान्हि दे पाओस्।
इटा गुदिक देनुस बहिनजी। सो गाइज, एते चाहिँ हम चाहिँ भात खाए बैठनुस। ते देख, अखने ए सरी लै नै बैठनु, मेजवान ना ते भात काट्थै छु, आन्थै छु नि, हमरा त भुख लागलुस। कान मम्मी कान खाए गेलुस, नि त हम नै हिनुस। यहाँ से ते कारी खाए रहल छु हमे। मस्त। एते हमर पुत्री के भात। एते हमर पुत्री, एते भात, एते गोथे ममा बैठ। एते गोथे ममा, एते हमर मम्मी के थाली। एकदम लाइट छ।
वो दिल के फल
ले खो।
ले खो। अरे।
बैठे थे ना। ले बहिनजी खो। कुछु नै खो, खोर खोर। एते भान्जी। केनङ छु? सब कुनो हमे रान्हुस। एते त सब होइकान भन्सियान एकेचोटि बैठल छु ने बहिनजी। अब खा लुक न। एते चाहिँ हामी खाना खाइरहेको छौँ नि। अब कसैलाई केही चाहियो भने के गर्ने? केही नगर्ने।
भात थप्ने।
यता जान्छ थप्नु मितिनी।
कस्ता मखे गाइस, हामीले खानासाना खाइसक्यौँ। मम्मी त्यहाँ कुन लगाएको छ है? मम्मीले पनि वान पिस बोक्नु भएको छ है, के लाएर जानुहुन्छ त्यो त थाहा भएन, बट म पहिला चाहिँ मेकअप गर्छु, भिडियो लामो हुन्छ क्या साथीहरू, अनि त्यही कारणले पहिला मस्त नाक मेकअप गरिहाल्छु। मेरो सासू चाहिँ अहिले भर्खर मतलब खाना खानुहुँदैछ, सासू पनि तयार हुनुहुन्छ, फेरि मम्मीहरू घर फर्किनुहुन्छ नि त, त्यही कारणले हामीलाई चाँडै जानुपर्छ। फेरि आज यस्तो घाम गरिरहेछन् गाइज, के भन्नु। अब म चाहिँ मेकअप गर्नतर्फ लागेँ है त। सो गाइज, मेरो चाहिँ फाइनल लुक यस्तो छ है, अनि यता देखाइदिन्छु। यहाँ चाहिँ मेरो मितिनीको लुक यस्तो छ नि, यता छोरी, यता चाहिँ मेरो मम्मी। अनि नि गाइज, म चाहिँ यहाँ चाहिँ मेरो नन्द। आज चाहिँ हामी सब मान्छे सबले वान पिस लगाएर जाँदैछौँ, मेरो सासू मात्र सिम्पल। सो गाइज, म बाहिर आएर देखाउँछु है, मेरो लुक चाहिँ यत्तिको छ, ओभर देखियो कि मेकअप त्यति छैन। सो गाइज, सबजना हामी रेडी भएको छौँ, अब हामी चाहिँ जाँदैछौँ। हाम्रो यहाँ सिटी पनि आइसक्यो। सबजना ल्याङफ्याङ ल्याङफ्याङ गर्छु। चल निकल गे। हौ सिटी चल, ए गे उठ गे निकल ए सिटी लो, चल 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 निकल चल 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 चल। ले पकेर यता देखाउनु, मम्मीलाई म देखाइदिन्छु ल तपाईँलाई। अब पक्नु अहिले। हेर्नु बाउ बाउ उठ्न रन गे। म चाहिँ यस्तो आज यो ड्रेस लगाएको छु नि त नि, यो चाहिँ गिफ्टेड ड्रेस हो नि त नि। मेरो बुढाले सोधेर कसले दियो किन दियो भनेर सोधेको सोधेकै क्या। अनि अहिले पनि सिन्दुर लाऊ कि सिन्दुर लाऊ भनिरहेको थियो, बट मैले लाइनँ। म देखाउँछु है तपाईँलाई। र मामा यहाँ स्कुटीमा, उता चाहिँ सासू मम्मीहरू हुनुहुन्छ। बाई। सो गाइज, अब म तपाईँहरूलाई के भन्नु नि, भिडियो हामी चाहिँ योचोटि चाहिँ म पुरै फ्यामिलीको साथमा घुमिरहेको छु नि त, ड्याडी चाहिँ आउनु भएन मम्मीहरूसँग। अनि अहिले चाहिँ केही सुनिँदैन कि साथीहरू, म तपाईँहरूलाई पछिमा पुगिसकेपछि देखाउँछु है त। अगाडि गइसक्यो गाइज, अनि म चाहिँ मुख छोपेर जाँदैछु। अब पुग्नु लाग्यो होला, त्यस्तै लागिरहेको छ मलाई चाहिँ। सिटी नै सिटी गाइज। यता हमर ग्याङ इना लास्टै भिड, एकदम भिड छ साथीहरू। किन के ढुकै के हामी किन के टिकटक बनाउनु। चल हेलो सबैजना लाई। सो गाइज, लास्ट भिड छ, ओभर भिड छ, ओभर। यता देखिसक्छ साथीहरू। सो गाइज, अब टिकट काट्नुपर्छ। हाँ?
अथी वाली ने उ करके छै।
चल चल चल, कतना क्या जना छ?
बच्चन के लिए त कहबी ने।
बच्चा के सो गाइज, यहाँ चाहिँ ए सरी सरी बाबु लाग्लो चोट। यता चाहिँ सो गाइज 20 रुपियाँ गोटा एकजना क्या। सो गाइज, यहाँ चाहिँ टिकट पनि लिँदो रहेछ, हामी चाहिँ यहाँ टिकट काटिरहेको छौँ। चल चल चल, हाम्रो एकदम उ हेलो मेकअप उतरि गेलो। हाँ यता नै त सल्ले नै चाहिँ मुह झाप के नै चाहिँ हे ले के जना हो ले त ढुका यता आगो मेरो
टिकट निकाल्ने नानी तिमीले तु टिकट।
टिकट चल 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 चल, काटिसक्यौँ। काटी त हालिम अब टिकट।
पर्दा पर्दा बन्द गर्दा नि।
ल अब टिकट काटिसक्यौँ, अब परेन अब के गर्नु? बनिया करली। अरे बा टिकट काट्यो भने बनिया करली अरे क्या। हाँ यता मेरो भान्जी माइजू माइजू गरेर छ।
छै कि छुटले काजल।
टिकट छ त उता। बा साथीहरू यति भिड छ, किन के टिकटक बनाऊ है? केहन के बनावे टिकटक बाबु? साथीहरू मैले चाहिँ मेकअप गरेको थिएँ नि त, चस्मा लगाएर सबै बिग्रिरहेको थियो क्या मैले यहाँ। ले मेला देख, यहाँ हमरा छोडबे नै गर्छ। बेन्जी कतना भिड छु कही थिए त।
इतना भीड़, इतना भीड़ छ बहुत।
साथीहरू यति धेरै भिड छ नि बा, नसोध्नु क्या, यतातिर मान्छे उतातिर मान्छे, टिकटक बनाउने माहौल नै छैन नि।
खाली मम्मी मर
कोही खाली छैन, अर्गानी त तौ नि। सो गाइस, कहीँ खाली ठाउँ छैन। यसो टिकटक बनाउनु सोचिरहेको छु, कहीँ खाली छैन यता।
म चाहिँ ठाउँ खोजिरहेको छु क्या साथीहरू, म टिकटक बनाउनुको लागि। कहीँ छैन, ठाउँ नै छैन। ऊ पछाडि हेर्नुहुन्छ सबजना मेरो पछि पछि आइरहेको छ, कहाँ राम्रो ठाउँ छ, कहाँ बसेर टिकटक बनाऊँ भनेर। सो गाइज, बिजोग पर्यो बिजोग। यहाँ चाहिँ यति भिडभाड छ नि, यति अल्छी लागिरहेछ। टिकटक पनि हामी यहाँ बनाइरहेको छौँ यस्तो ठाउँमा। दिमाग खराब भइरहेछ। मैले दुईवटा तिनवटा मात्र टिकटक बनाएको छु, अब बनाउँदिनँ गाइज, म एकदम बोर भइसक्यो। यहाँ गेलो छु, बोर भेली न, लास्ट बोरिङ भइरहेछ।
फुलमा जब टिकटक बनाइदिएको।
मेरो आमा टुङ टुङले कहाँदेखि कहाँ पसिरहेछ देखो ते। होत्ते निकल्तो इटा घर से आगो ऊ होत्ते देखलै। बा, हमर में एकदम गिन गिन के लड्छु। चल नि त हमर चल। गाइज, हामी चाहिँ यहाँ पर्खिरहेको छौँ, छोरीलाई पानी लिन पठाएको छौँ। तिर्खाले जति हामी के भन्छ उना कुन भन्छ रे भिडभाडमा बस्छौँ त्यति नै हामीलाई पसिना गर्मी लाग्छ क्या साथीहरू। झन् हामी यता यता आयौँ, झन् यता यता त झन् गाह्रो भइरहेछ। अब म गइहाल्छु, म टिकटक बनाइनँ साथीहरू, एउटा बनाएँ। सो गाइस, यति अल्छी लागिरहेछ, यति हामी यहाँ सबैजना हेर्नु न, कोक सोक लिएर यहाँ बसिरहेको छौँ। सो गाइस, हामी चाहिँ घर पुग्यौँ नि। के भन्नु कुरा चाहिँ लास्ट गर्मी थियो, फोटो खिच्नु पाइनौँ। फोटो खिच्यौँ एक दुईवटा, तर जुन फुलहरू थियो नि फुलहरूको ठाउँमा चाहिँ खिच्न पाइनौँ। अब त के भन्नु, गर्मी लास्ट लास्ट छ क्या साथीहरू। आउनु मन लाग्यो भने चाहिँ आउनु होला, तर लास्ट गर्मी छ। म त गएँ, एकदम रिग्रेट भयो क्या, किन आएँ क्या, यस्तो गर्मी, यत्तिकै मान्छे भिड, मेला लागे जस्तै थियो क्या साथीहरू। अब फोटो खिच्नै पाइनँ। अब भिडियो बना भने त्यो फुलनेरी गएर मान्छे यतादेखि आइरहेछ उतादेखि आइरहेछ, पाइनँ क्या। अनि त्यही कारणले भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई ब्लग मनपर्छ भने चाहिँ म ब्लग बनाउँछु, नत्र भए त अब चाँडै नै कमेडी भिडियो ल्याउने प्रयास गरिरहेको छु है त।